हेलो नमस्ते everyone, welcome back again, new day new vlog. फेरि सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु। अनि फेरि राम सरको बिदाईपछि चाहिँ आज भ्लग बनाएको छु, किनकि म एकदमै भावुक भएँ। राम सरको बिदाईपछि म आउट अफ कन्ट्रोल, एकदम होसमै भइनँ, भ्लग बनाउनै सकिनँ, त्यही भएर चाहिँ मैले बनाइनँ अरे क्या अझै। अनि त्यही त आज धेरै पछि जोडेको छु। अनि ह्याप्पी दसैँ सबैजनालाई। आज चाहिँ फुलपातीको दिन आइसकेको छ अनि भ्लगहरू चाहिँ मैले गर्नै पाइनँ, अब भनौँ न के मिलेन मिलेन गरिनँ मैले। अनि अहिले चाहिँ रामुन, अनमोल, प्रिन्जे, सुसनदेखि लिएर सबै आइसकेको छ। हाम्रो ग्याङहरू मुरा ग्याङ अन्त टप भइसकेको छ अहिले चाहिँ। अनि हामी उता बुङकोट गेममा जाने भनेको थियौँ 11 गते, अनि त्यो चाहिँ अब क्यान्सल भइदियो किनकि चितवनको बाटो बिग्रिएको थियो। अनि काठमाडौँबाट पनि आएन, दुई तिनजना अनमोल प्रिन्जेहरू आइदिएन, अनि त्यही भएर जान पाएन टिम नपुगेर। अनि फाइनली अहिले चाहिँ सबैजना आइसकेको छ। अनि आज चाहिँ अब राँगो काट्नेदेखि लिएर धेरै कामहरू पनि छ भनौँ न। अनि गाउँमा अब त्यति साह्रो मान्छे छैन नि त, बुढापाकाहरू छ। अनि हामी दुई चारजना हल्का युवाहरू हो, अनि सामेल हुनुपर्छ भने अब सामेल पनि हुनैपर्छ आजको दिन, के कस्तो हुन्छ। सो त्यही नै हो, धेरै पछि जुडेको छु, सबैजना सन्चै हुनुहुन्छ होला। दसैँको माहौल छ, अब गाउँघर एकदमै रमाइलो भइरहेको छ। म एकछिनपछि देखाइ नै हाल्नेछु फ्लोमा सबै के कस्तो भइरहेको छ गाउँहरूको माहौल दसैँ नजिकिँदै गर्दा देखाइ नै हाल्नेछु। सो त्यही नै हो। यहाँ अहिले चाहिँ भर्खर मर्निङ भएको छ, 9 जति बज्यो होला, भर्खरै उठेको। उठेर अनि अब एकछिनपछि चाहिँ ठ्याक्क चिया खानुपर्ने हुन्छ। अनि अब तलतिर झर्ने के कस्तो हुन्छ, राँगो पनि ढालिसक्यो भन्ने खबर आए जस्तो लाग्थ्यो। Let's see, हेर्दै जाउँ आजको दिन। अब यो आज फुलपातीको दिन, फुलपातीको भ्लग एकदम रमाइलो नै होस् भन्ने आशा गर्दछु। र अब एकछिनमा चाहिँ चिया खान्छु म। सो यहाँ चाहिँ हाम्रो चिया उम्लिरहेको छ, ट्याप लाएर। Here it is milk, here it is pop, here it is chana. Tap tap ल्याम खानुपर्ने हुन्छ अब चाहिँ। सो त्यही नै हो या हौ। ल स्वाद अनुसार खानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ हाम्रो छ अमरदीप फुटबल क्लब, अनि this is मेडल्सहरू, प्रमाणपत्रहरूदेखि लिएर फोटोहरूदेखि लिएर एभ्रिथिङ छ। सो त्यही नै हो। अनि यहाँ चाहिँ मेरो पप भयो यति चाहिँ। अहिले त पप पनि प्याकेटमा अनि यस्तो सानो आउन थालेर रहेछ, ट्याप लाएर है त खाएँ ल। सो अहिले चाहिँ हामी यता राँगो काट्न आएको छौँ।
ऊ त्यसको छाला झिक्नु न हाड
अनि यहाँ सबै बुढापाकाहरू छन् भनौँ न, यङ स्टारहरू कोही छैन। जब यसो हात मिला मिलान जा त्यो बुढा झ्यापमा खानु फेरि। हजुर
गर न भनेको कि म त ढिला भयो नि त, घाम चर्को जान्दैन। शीतल हुँदै गर न।
ल ल ल भ्याम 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 आइ। कतिवटा बनाउने?
ए बाबु, ए बाबु, छैन म त्यहाँ मलाई हातले
कतिवटा बनाउने हो? कतिवटा बनाउने हो के? 15 15। ल सिक्नुपर्छ क्या गर्न। काट काट।
देब्रे हातले काटेर हात काट्लास् खान्छ तैँले हो।
त्यो देब्रै हो त्यो। अनि
यो त पातहरू
आइतबार लाग्छ ट्याक्क। अहिले चाहिँ हामी पोखरीमा छौँ, उता चाहिँ ठाउँ पाएन कि क्या हो। This is our पोखरी, मान्छे छैन, गाह्रो छ। पहिला हामी यहीँ बल खेल्थ्यौँ ठ्याक्क लाएर, यहीँ रोडाधरि खेलेको थियौँ, त्यस्तो दिनधरि थियो भनौँ न। ठ्याक्क यो चाहिँ पुरानो, एकदम पुरानो गाविस हाम्रो। अनि यो चाहिँ यो ठाउँको नाम चाहिँ पोखरी किन भयो अरे भन्दा पहिला भैँसीहरू चाहिँ यो पोखरी थियो अरे, अनि त्यहीँ मतलब स्विमिङ गर्थ्यो अरे क्या, त्यही भएर पोखरी भयो अरे यो ठाउँको नाम चाहिँ, त्यही भन्छ है। अब।
सो राँगोको बुद्धि चाहिँ यस्तो हुँदो रहेछ, सेम अनमोलेको जस्तै। हाम्रो पनि यस्तै हुन्छ होला। अनि हाम्रो सुसन भाइ पनि आइसकेको छ।
हेलो गाइस,
अनि यहाँ ठ्याक्क भाग लाग्दैछ अब चाहिँ। मुर्रा
सिरी
कपिराइट त लाग्दैन नि। सुसनलाई राम्रोसँग देखाइदिनु पर्ने।
हट्न आँटेको
धेरै बेसी। के छ दाइ, के छ?
ठिक छ भाइ, ठिक छ।
0.5मा हो। किलोको कति? मोटो के भयो क्या, खुट्टा हो?
हामी सिधै लेग पिस
ल ठिक छ। यता बाहुबली अर्को फर्स्ट टाइम होला। अनि तल कहाँ त बोकेको छ त जस्तो।
गाइस, त्यो बाहुबली होइन डढेबली हो
अनि मासु मुर्रा
ओहो,
गाइस। अब यहाँ सरोज दाइ बोलाउनु भइसकेको छ।
रेस्पेक्ट हो तपाईँ भने त सुसनले त आज म तिमीलाई तिमी भन्ने क्या।
रेस्पेक्ट।
त्यसलाई हेर न कस्तो चितवन बासी हो।
ओइ सरोजे, त्यो हेर्नु के स्कुल जस्तो छ। ल गाइस,
ओए ड्याम।
ड्याम गाइस। अनि एउटा यहाँ अर्को छ बाहुबली।
काका कहाँ काट्या काकाहरूको
के
फेरि घाँटेन भन्नु नि।
बुङ्गुर काट्ने हेर्दा नि स्वादले काट्छ त बुङ्गुर त यार।
स्वादले काट्दा काट्दा पात देला नि हेर्केडा।
कति 5000को?
2000 नि के को 5000?
ए तपाईँहरू त बुङ्गुर नि खाने होला नि,
5000 यति हुन्छ? बुङ्गुर त खै
खसी ससी के कस्तो हो?
खसी त छैन।
अनि त्यही त अहिले चाहिँ फ्रेस फ्रेस भइसक्यो नुहाइधुवाइ गरेर, अनि त्यसपछि धेरै कामहरू गरेर चाहिँ अहिले बसिरहेको।
यता नदेखाने
तपाईँ देखिनु भएको र?
म त देखेँ छैन।
अनि म देखेँ छैन यहाँ। त्यहाँ हजुरबाले यसो गरिरहनु भएको कामहरू। अनि हाम्रो चाहिँ बल्ल तल्ल भ्याएर आएको। अनि अहिले चाहिँ जे होस् 2 जति बजिसक्यो। अनि अब चाहिँ रेस्ट गर्ने टाइम।
त्यो
हजुर कति घर रहेछ त टोटल? 5 घर लेखा है क्या है हिसाब गर्दा त। मासु
मासु ठेला गरेर छोडेर सबै खायो।
15 भाग ला भनेपछि हामी यहाँ एक, हामी 2जना, माथि 3, त्यहाँ 4, 5 भाग भयो क्या। ए 6 भाग भयो ठ्याक्क सबै गरेर। टाउको चाहिँ के गरेछ हजुरबा
टाउको त काटेर
त्यहाँ उसको पोखरीकोलाई त्यहाँ?
काम गर्नेलाई
ए
सबैले जो जो काम गरे
त्यही त, पहिला त टाउको पकाउँथेँ, यसपालि पकाएन। कस्तो अनमोलेलाई चित्त दुखेछ क्या।
गोरे नमिलेर गर्दा नि,
हजुर
गोरे नमिलेर गर्दा कि।
झ्यापमा आएर झन् बुढा बिहान बिहान बिहानै, अनि कहाँ हुन्छ त। सिंह मुर्रा के त कहिला
यो हिजो
केटा म झ्याप्पै गरेर छिराइदिउँ क्या अब। ल भिडियो बनाइरहेको रहेछ यार।
कहाँ हाल्यो भने त कपिराइट लगाइहाल्छ नि, यसो गरेर
यिनीहरूलाई जेल हाल्नु पऱ्यो क्या हो। यस्तो मैले यस्तो
पागल भयो क्या।
ए कसले हान्यो यार? कस्तो हानिदिएर यार, वान सर्ट नकआउट हानिदिएर यार।
सो अहिले चाहिँ मेरो दाई भेट हुनु भइसकेको छ। उहाँलाई चाहिँ मैले बिहामा चिनेको थिएँ सन्दीपको दिदीको। अनि त्यसपछि चाहिँ हाम्रो राम्रो बोलीचाली नै भयो भनौँ, त्यही भएर हल्का फ्रेन्डली नै छौँ। सो दाई भ्लगमा केही भनिदिनु।
मेरो पनि अब भन्नुपर्ने कुरा त केही छैन, भाइसँग भेटेर धेरै खुसी लाग्यो होइन।
नाम चाहिँ सरोज परियार छ है।
मेरो अब यो टिकटक चाहिँ फलो गरिदिनु होला। मेरो टिकटक आइडी चाहिँ मिस्टर रोका छ। अब मिस्टर रोका एउटा छ अनि अर्को चाहिँ समीर रोका पनि छ। मेरो दुईवटा आइडी छ।
हजुर
त्यो चाहिँ म मजाले टिकटक चाहिँ निरन्तर रूपमा दिनमा दुईवटा तिनवटा दुईवटा तिनवटाको दरले चाहिँ मजाले हाल्छु मैले टिकटक।
होइन, भाइको युट्युब च्यानललाई चाहिँ केही भनिदिनु भन्नु खोजेँ मैले खास गरी।
अनि त्यसपछि अब भाइको युट्युब च्यानललाई चाहिँ के भन्नु पऱ्यो भने सबैले सब्सक्राइब गरिदिनु होला। सरोज परियार छ उसको चाहिँ युट्युब च्यानल होइन। मैले पनि लाइक कमेन्ट सेयरदेखिको सब्सक्राइबदेखिको लिएर हरेक कुरा गरिरहेको हुन्छु।
हजुर
हजुरहरूले पनि गरिदिनु होला। धन्यवाद।
ल हामी चाहिँ अनि आज सल्लाहरीमा यसो फोटोसुट गर्न आएको छौँ। अनि
बेलुका हजुरहरूलाई यो फोटोसुटको पनि प्रशस्त रूपमा टिकटक आउँछ होइन।
टिकटक आउँछ है, त्यही हो ल। अनि यहाँबाट गएर चाहिँ अब बल खेल्न पर्ने हुन्छ। अनि दाईहरू नि उता बोर्लङ्गा भलिबल गेम भइरहेको नि त, हो त्यही हेर्ने भनेर आउनु भएको रहेछ। सो त्यही नै हो या। अब यहाँ सल्लाहरीको भ्यूदेखि लिएर हाम्रो फोटोसुटहरू के कस्तो हुन्छ म दाइकोदेखि लिएर मेरो पनि हाल्नेछु भ्लगमै। So stay tune.
2,000 years later.
के भयो सर, यसो भए यता सर ग्राउन्डै लडीबुडी छ क्या त्यहाँ। वान मिनट ए हो स्पेसमा बस्दैछ त्यहाँ। सरले खट्या भएको छैन, रेसै भएको छैन सरले। सर्दै कि बडो बडो सन्जय बडो बडो। नाइस। जा बडो सर्दै बडो। ट्राई ट्राई सर भाइ ट्राई। अलिक फार अलिक उतापट्टिको सेकेन्ड बार हान्न खोज्न, सेकेन्ड बार बेच्दैन गणेश दाले गोल चाहिँ पछाडि पछाडि मिमा छ मिमा छ बडा बडा। होइन त्यो ओपन गर्नुपर्ने गाडी गर्दै गणेश दाले जान हेर्छ गणेश दाले ज्यान दाइले पनि ज्यान हाल्न जान रहेछ यार। हेर्दै बिल्डअप हो सुन्दरलाई सुन्दरले फुटबल कसरी खेल्छ क्या। सेकेन्ड बार हेर्दा सेकेन्ड बार हेर्दा पछाडि पछाडि हो सुन्दरलाई सुन्दर फाटिसक्यो त्यहाँ नबस्नु प्लिज।
ओइ त्यहाँ लड्छ
झर्दैन सर झर हो। नाइस यस भाइ नाइस।
भाउजू छैन क्या त्यहाँ? हजुर नानी त सुतिखा।
मिडमा सर्दैछ फुल चेन्ज फुल चेन्ज ती बस त पछाडि ल खाटे खाटे खाटे।
Nice sir, nice. Full change आसे, full change. Full change, full change, full change. सुन्दर सुन्दर बल धेरै मार्छ। फुल चेन्ज सर चाहिँ हो, जा जा विङमा जा न, विङमा जा, खालि भित्र नछु, भित्र नछु। त्यति हो, उतातिर आइज। हो।
सो अहिले चाहिँ हामी बल खेलेर आइसक्यौँ। अनि हामीले चाहिँ अब हिजोदेखि चाहिँ हाम्रो प्रोपर सेट, हाम्रो टिम र अरू जुन अब अपोनेन्टहरू दाईहरू जो जो उब्रिन्छ त्यसरी खेले हौँ। अनि किनकि अब 17 गतेको लागि हल्का भयो भने इम्प्रुभ गर्नु पऱ्यो नि त, हो त्यसको लागि हो। अनि बिहानदेखि हामी ट्रेनिङ गएको नि धेरै नै भइसकेको छ, तर मैले भ्लगमा अपडेट दिन चाहिँ पाइरहेको थिइनँ। सो त्यही नै हो, घर आएर फ्रेस भएर अहिले चाहिँ खाना पनि खाइसक्यो। अनि मिठो जुन लगाइरहेको रहेछ आज चाहिँ, ठ्याक्क त्यहाँ माथि देख्न सक्नुहुन्छ। अनि अर्को कुरा भने चाहिँ लाइन पनि आएको छैन, मोबाइलमा चार्ज पनि छैन। अब सल्लाहहरू ल यताउति गर्दा दाइहरूसँग जाँदाखेरि चार्ज पनि सकियो, लाइनै आएन। त्यही माथि स्कुलमा आज हल्का सानोतिनो भयो भने क्लिप हालेँ नि त, त्यही भएर जम्मा 30-40% भन्दा छैन। सो त्यही नै हो, अब आजको फुलपाती चाहिँ एकदम रमाइलो भयो भनौँ न। अनि खसी सुँगुर राँगो साँगो सबै जताततै काटेको थिएँ, एकदम रमाइलो भयो। बडा दसैँ तथा शुभ दीपावली र छठ पर्व 2082 को सम्पूर्णलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अब विदेशमा हुनेदेखि लिएर नेपालमा भएको सम्पूर्ण पानी मुनि पानी माथि आकाशै जता पनि भएकोलाई चाहिँ दसैँको शुभकामना। अब हाम्रो त टिका थिएन, अब लाउने चाहिँ भनेको रहेछ। अब let's see के कस्तो हुन्छ अपकमिङ डेजहरू, अब चाहिँ भ्लग गर्दै जान्छु म। सो त्यही नै हो। अनि केटाहरू पनि आइसकेको छ, तर भ्लगमा राम्रोसँग उतार्न पाएको छैन, किनकि अब सबै आफ्नो तालमा हुन्छ, त्यस्तो त्यही भएर चाहिँ हल्का प्रोपर वेमा देखाएको छैन। अब त्यो बिस्तारै टाइम आउँछ। सो त्यही नै हो, आजको लागि चाहिँ यति नै हुन्छ। अब भर्खर मासु आएको हल्का पिरो भएर चाहिँ त्यही भएर चाहिँ भनौँ न यस्तो। सो त्यही नै हो, आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। नेक्स्ट भ्लगमा हजुरहरूको सामु भेट्नेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ सबैजना राम्रोसँग बस्नु होला। अब मेरो त भनौँ न दाँत दुखिरहेको छ स्टिल, अब चाउचाउ खाँदा त दुख्ने दाँत, अब मासु खाँदाखेरि त झनै अब के कस्तो दुःखहरू झेल्दैछ यो दाँतले। हेर्दै जाउँ, अब बिस्तारै खानु मासु, हड्डी सड्डी अड्किने, अब त धेरै न्युजहरू पनि आएको छ। So be careful everyone, happy Dashain again. So यति भन्दै आजको ब्लगबाट चाहिँ बिदा लिन चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।